मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबोला नमस्कार। म लोपिन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। यो दुई दिन चाहिँ के कस्तो रहेछ त हामी त्यसलाई बुझ्नेछौँ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। मङ्गलबार बैशाख २९ गते मे 12 तारिक छेपा निसुचाङ्गा अर्थात् टिबेटन महिनाको 25 गते तिथि दशमी, कृष्ण दशमी अर्थात् डाकिनीको तिथि, डाकिनीहरूको तिथि चाहिँ परेको छ अहिले। र डाकिनीको चाहिँ हामीले ध्यान साधनाहरू गर्ने बेला चाहिँ यही हो। हामीले शुक्ल दशमी, कृष्ण दशमी, औँसी पूर्णिमातिर चाहिँ हामीले एकदमै त्यसरी ध्यान साधनाहरू एकदमै गर्नुपर्छ भनौँ न। महिनामा यो चारवटा पाँचवटा तिथिहरू चाहिँ राम्रो तिथिहरू आउँछ है, अष्टमी पनि हो। अनि यतिखेर चाहिँ हामीले विशेष गरेर चाहिँ अब ध्यान साधना पनि गर्ने सँगसँगै हामीले मासु मांसहरू पनि बार्नु सक्यो भने राम्रो हो। र यो जुन चाहिँ अब डाकिनीको तिथि परेको छ, यो तिथि चाहिँ विशेष गरेर टिबेटन महिनाको तेस्रो महिना नागदावाको चाहिँ तिथि परेको हो। यो तेस्रो महिना चाहिँ अनि जल घोडा महिना, महिना पनि जल घोडा महिना, वर्षको त अग्नि घोडा भइहाल्यो। र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि दिनको है त, दिनको खाम चाहिँ जल नै पर्यो, वर्ग चाहिँ बाघ वर्ग परेछ यो दिनको। योग कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे, माटो आगो, यो दुईवटा भेट भएको योग, दुःख उत्पन्न योग परेको रहेछ। योग राम्रो छैन, दुःख पर्ने योग परेको रहेछ। विवादतिर फस्ने, अरूले हामीलाई त्यसरी एकदमै दुःखहरू दिने अथवा हामीले पनि अरूलाई राम्रोको लागि भए तापनि केही काम अरायो भने त्यो काम दुःखको काम भएर जाने, त्यस्तो योग चाहिँ परेको रहेछ। अर्को चाहिँ यो दिनमा छिदाक भनेर परेको छ। छिदाक लानी छिवा होङ भनेर चाहिँ भनिएको छ। अर्थात् यो छिदाक परेको बेलामा चाहिँ अनि छिवा होङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु आउँछ भन्ने कुरा हो। मृत्यु मारले चाहिँ हामीलाई एकदमै एट्याक गर्न सक्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामी सानो सानो कुराहरूबाट पनि जोगिनुपर्छ, राम्रो छैन। अर्को चाहिँ यो दिनमा न्यान भनेर चाहिँ परेको छ। न्यानसेनलाई तोर्म मिरुङ भनेर भन्छ है। आफन्तसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू भन्छ नि हामीले होइन, त्योहरू गर्नु हुँदैन भनेको। नत्र भए चाहिँ यस्तो बेलामा हामीले पिकनिक खाने, भोज भतेरहरू खाने गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई एकदम ठुलो आइ लाग्न सक्छ। त्यस्तोमा जाँदाखेरि चाहिँ हामीलाई कोही बेला हुन्छ नि त पिकनिकतिर जाँदाखेरि वनभोजहरू भन्छ नि होइन, वनभोजतिर जाँदाखेरि चाहिँ त्यसरी एकदमै अनि आफ्नै आफन्तभित्र पनि अथवा आफ्नै इष्टमित्रहरूभित्र पनि झैँ झगडा हुने जस्तो, कसै अब गएर आउँदा फर्केर आउँदाखेरि चाहिँ त्यसरी चाहिँ अब मृत्यु हुनेहरू जस्तो त्यस्तोहरू हुन्छ। त्यस्तो नभए तापनि बिमार हुनेहरू, अब के अरे चोखे लागेको जस्तो भन्छ नि हामीले होइन, चोखे लागेको भन्छ नि त, त्यस्तोहरू हुनेहरू हुन्छ। त्यसैले गर्दाखेरि वनभोज भयो अनि पिकनिकहरू, भोज भतेरहरू हामीले यो दिनमा गर्नु हुँदैन। आफ्नो इष्टमित्रहरूसँग भेटघाट गरेर कुराहरू गर्ने त्योहरू पनि गर्नु हुँदैन। किन भन्दाखेरि त्यसले पनि के हुन्छ भन्दाखेरि विवादमा पर्न सक्छ नि त। एक अर्कामा चाहिँ हामीले कुरा गर्दा गर्दा विवाद भएर जाने त्यस्तोहरू हुनसक्छ। अनि आफन्तहरू पनि आफूदेखि चाहिँ एकदमै नराम्रो भएर जाने त्यस्तोहरू अनि हुने भएको कारणले गर्दाखेरि यो दिनमा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने गर्नु हुँदैन। नक्षत्र चाहिँ राम्रो परेको छ, मन्डु भनेर छ। योग चाहिँ राम्रो छैन है, नक्षत्र चाहिँ राम्रो छ। नक्षत्र चाहिँ एकदम स्थिर रहने, यो नक्षत्रको बेलामा चाहिँ बसरहरू गर्नुको लागि र हामीले आफ्नो गाउँठाउँबाट चाहिँ पदमा उठ्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। अब कुल मिलाएर हेर्दाखेरि यो दिनमा अलिक राम्रो छैन, योग राम्रो छैन, अनि त्यहाँमाथि मृत्युमारले चाहिँ छुन सक्ने कुराहरू यहाँ अहिले मैले बताइहालेँ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि छेपा निसु चाङ्गा अर्थात् टिबेटन महिनाको 25 गते कृष्ण दशमी पऱ्यो नि, यो कृष्ण दशमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ यहाँनिर रिम होङ भनेर चाहिँ भनिएको छ। अर्थात् बिरामी हुन्छ भनेर भनेको हो नि त है, बिरामी हुने सम्भावनाहरू बढ्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। यो भयो पहिलो दिनको योग। दोस्रो दिनको योगफल चाहिँ बुधबार बैशाख ३० गते मे 13 तारिक छेपा निसु चाटुक अर्थात् टिबेटन महिनाको 26 गते तिथि एकादशी। अनि यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि यो दिनको खाम काष्ठ खाम, वर्ग खरायो वर्ग पर्यो। योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ मे छु, आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। मृत्यु योग परेको छ नि, योग राम्रो छैन, मृत्यु मरण हुने योग परेको छ, राम्रो छैन है त योग। र यो दिनमा अर्को चाहिँ खार भनेर परेको छ। यो दिनमा चाहिँ हामीले घर बनाउनु सुरु गर्नु हुँदैन अरे, रिपेयरिङ गर्नु पनि हुँदैन भने गृह प्रवेशहरू गर्नु पनि हुँदैन, कोठाहरू सर्नु ओर्नु पनि हुँदैन। यो दिनमा राम्रो छैन। यो दिनमा चाहिँ घर बनाउनु सुरु गर्यो भने त्यो घर अपुरो रहने, घर बनिहाल्यो भने पनि त्यो घरमा चाहिँ केही विवादहरू हुने, अनि त्यो घरमा हामीले गृह प्रवेश गरी पठाइहाल्यो भने पनि एकदमै आफूलाई अशान्ति भए जस्तो हुने, दुख बिमार भए जस्तो हुने, सह नबसेको जस्तो हुने, त्यस्तोहरू हुन्छ। कोठाहरू सर्दाखेरि पनि त्यही हो नि त है। यो दिनमा कोठाहरू सर्यो भने त्यो घरमा गएर चाहिँ अनि त्यो कोठामा पुगिसकेपछि हामीलाई के न के नमिलेको जस्तो, अब आफ्नो परिवारमा पनि मन मिटावहरू भएको जस्तोहरू हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ राम्रो छैन। टाढो यात्रा गर्नु नहुने दिन परेको रहेछ। यो दिनमा टाढो यात्राहरू गर्नुदेखि हामी जोगिनुपर्छ। अग्निदेव चलेको छ, अग्नि पूजाहरू गर्नुको लागि जस्तै होम हवनहरू यज्ञहरू गर्नुको लागि अनि अग्नि देव चाहिँ चलेको हुनुपर्छ। यो दिनमा पनि योग राम्रो छैन। नक्षत्र चाहिँ राम्रो छ। यो दिनमा पनि नक्षत्र चाहिँ ठुम्ते भनेर परेको छ, अब राम्रो छ। अब यसको व्याख्या पनि गर्नु पर्दाखेरि चाहिँ एकदम स्थिर रहने र सोचेकोहरू पनि पुगेर जाने भनेर भन्दैछ। आफन्तसँग भेटघाट गर्ने, रमाइलोहरू गर्ने, पिकनिक भोज भतेराहरू खाने राम्रो। अनि त्यस्तै गरेर हामीले गाईबस्तुहरू किन्नुको लागि राम्रो भने, शिष्यहरू राख्नुको लागि राम्रो, वाङ आशीर्वादहरू थाप्नुको लागि राम्रो, राप्ने गर्नुको लागि राम्रो, व्यापार सुरु गर्नुको लागि राम्रो, घर बनाउनु सुरु गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। तर नामगो चाहिँ खार भनेर परेको छ है, घर बनाउनु सुरु गर्नु हुँदैन भनेर परेको छ यो दिनमा। नक्षत्र त अब परेकोले गर्दाखेरि भन्यो है। धार्मिक स्थलहरू बनाइदिनुको लागि राम्रो, झिन्सेकहरू गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको छ। नक्षत्र चाहिँ राम्रो परेको छ, योग चाहिँ राम्रो परेको छैन। दुई दिनकै त्यस्तो परेको छ, सेम परेको छ है। अनि योग राम्रो छैन, नक्षत्र राम्रो छ, दुई दिनकै त्यो परेको हो नि त हो नि। अनि यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ राम्रै छ। फेरि यहाँनिर छेपा हिँसो चाटुक पऱ्यो नि है, टिबेटन महिनाको 26 गते पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ताकतुकी सधैँ नै आनन्दै आनन्द, सुख शान्ति हुने त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त हजुरले कमेन्टमा अवश्य बताउनु होला। हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन ट्यासी छुपेल बिदा चाहे। हस्त धन्यवाद।